मेरो छोरी के गल्ती भयो? उसले हेरेको छैन भने हेरेको छैन, हेरेको भए किन मेरो छोरी त्यसरी रोइ रोइ भन्थे बिचरा।
त्यही त, हेरेको छैन सर।
अलिअलि पैसा आएको त्यो रिस देखेर उनले चाहिँ अब अहिले मैले गुस धोइन्छु, म लुगा धोइदिने, मैले उ गरेको त्यो झुटो, एकदम झुटो। हिम्मत हुनुपर्छ, म छोरो मान्छे हुँ, म काम गरेर मेरो परिवार पाल्नुपर्छ।
फोन पनि गर्दैनन् होला।
गर्दैन, फोनै ब्लकमा हालिदिएको छ हेर्नुहोस्। अनि छोरी मसँग रुन्छ धुरु धुरु, उसले कहिले पनि न गुड स्याहारेछ न मुख स्याहारेछ। चाडा कट्टु बिचरा लिएर गएको थिएँ बिचराले, अब एक हप्ता बस्नु भनेर न कसैले धोइदिए, हएको बिचरा कट्टु पोको पारेर उसो भए झोला हालेर पोको पारेर लिएर आएको थियो। उहाँलाई म त्यहाँ चाहिँ पठाउँदिनँ, भएको घर तिनीहरूले बेचे। मेरो छोरीलाई अब भाडा तिरेर होस् कसरी हुन्छ, मेरो छेउछेउमा राख्नुपर्छ है, मेरो छेउछेउमा राख्नुपर्छ र मेरो छोरीको स्याहार सुगर गर्ने मान्छे राख्नुपर्छ। उसले गर्दैन हेर्नुहोस्।
छोरीलाई जुन घरमा करेन्ट लागेको थियो त्यो घर त बिक्री भइसकेछ।
जुन घर करेन्ट भएछ, मैले अस्ति वार्ड समिति गरेर थाहा पाएको, त्यो केही होइन, सबै गल्ती हो, मैले नै झिकाएको।
सबै गल्ती हो सर, यो एकदम गल्ती हो यो।
हेर्नुहोस्, हेर्नु एक नम्बर गल्ती हो त्यो। मलाई उहाँलाई मेरो भाइले पनि के भन्नु, किन नआउनु, आउनुपर्छ नि त। अनि अहिले चाहिने सबै चिज मैले गरेको ऊ गरेको के को लाज त्यसलाई, उसले हेरेको छैन, हेरेको भए पो हेरेको छ भनेर भन्छ त मेरो छोरीले। अनि त्यस्तो त्यस्तो भएर त्यो उल्टो उल्टो कुरो भनेर त्यो पत्याइन्छ कोही? सबैलाई यहाँ थाहा छ मेरो कुन हो भनेर ज्वाइँ भन्यो भने मेरो टोलसँग कसैलाई थाहा छैन। त्यहाँ फेरि त्यो ठाउँ कस्तो छ भने एकदम डरलाग्दो ठाउँ छ हेर्नुहोस्। सबै त्यहाँ गाडी कुद्ने, सबै नसा डरस खाने मात्र मान्छेहरू मात्र त्यहाँ बस्छन् हेर्नुहोस्।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। आज हामी विराटनगर आइपुगेका छौँ र विराटनगरमा रहेर तपाईहरुमा आज यो विशेष भिडियो सामग्री प्रस्तुत गरिरहँदाखेरि आज भने हामी विशेष गरी विराटनगर घर भई करेन्ट लागेर दुवै हात गुमाउनु भएकी मेघा घिमिरेको घरमा छौँ। उहाँका बुबा परशुराम घिमिरे मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
हजुर ल भन्नुहोस् त, आरामै छ।
आराम हुनुहुन्छ? कति दिन भयो मेघाजी काठमाडौँ जानुभयो?
10 दिन।
10 दिन भइसक्यो।
हजुर
नियमित गफ भइरह होला नि तपाईँसँग।
बेलुका हुन्छ।
ए, के के भइरहेछ अरे?
अब उहाँहरूले अब अलिअलि सहयोग जुटाइदिइरहनु भएको छ। अन्त अनि एउटा के टिचिङ कुन हस्पिटलमा पनि चेकअप हुँदैछ भनेर छोरीले भन्दै थिए होइन। अन्त हजुर मेरो जेठिन छोरी एउटै हो, छोरी एउटै छोरी हो।
तपाईँको जेठी छोरी,
अब त्यस्तो भयो काठमाडौँ।
एउटा छोरा एउटा छोरी,
हजुर एउटा छोरा एउटा छोरी हो, जेठी छोरी हो, कान्छो छोरो छ, 12मा पढ्छ। अब उनीहरू अब आफै लभ म्यारेज गरेर यहाँ लिएर गए, गएको अहिले यस्तो भयो। ज्वाइँ अब आउनै छोड्नु भयो, फोन गर्दाखेरि पनि कन्ट्याक्ट हुँदैन। छोरीलाई गर्न त नानी के हुँदा के गर्दैछन् भन्यो, ज्वाइँ आउनै चाहनुहुन्न कि, आउनु नआउनु भन्छ छोरीले, यसो हेर्नु मलाई तपाईँको मुख हेर्न पाए पनि हुन्छ भनेर बिचरा रोइरहन्छ। ज्वाइँ अह आउने नामै लिँदैन। हेर्नु यो दसैँभन्दा अगाडि पनि किन के भयो भन्यौँ हामीले। अब घरमा त म गइनँ, रानी चौकीमा गएँ सरहरूलाई भने त्यहाँ सही साहबहरूलाई हेर्नु न मेरो छोरीको यसो करेन्ट लाग्यो, ज्वाइँले भोलि वास्तै गर्नुहुन्न, फोन गरौँ यस्तो ब्लकमा हालिदिनुहुन्छ, हेर्नु के गर्नु, न खर्च पानी पनि दिँदैनन्, हेरिरहेको छु। मेरो छोरी रोइरहन्छ, कहिलेकाहीँ आएर मेरो मुख मात्रै हेर्दै गए पनि हुन्थ्यो, म त्यसमा चित्त बुझाएर बस्थेँ। भन्छ विदेश जान्छु भन्नुभयो ज्वाइँले, मेरो छोरीलाई कराएको कराई पैसा हालिदेऊ हालिदेऊ, म ब्याज गरेर म तिर्छु भनेर मैले 60,000 रुपियाँ पैसा हालिदिएँ। हेर्नु हजुर ज्वाइँलाई 60,000 रुपियाँ पैसा हालिदिएँ।
ज्वाइँलाई बिहे भइसकेपछि
हजुर बिहा भएपछि करेन्ट लागेपछि पनि हेर्नुहोस् मलाई यहाँ टोल सङ्गठनबाट सहयोग गरेर आएको थियो मेरो सर, यहाँ केदार सर भन्ने हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँले सहयोग जुटाइदिनु भयो, 60-65 हजार रुपियाँमा सहयोग उठाउनु भयो। गर्दा गर्दा मैले पनि अब डिभिजन सहकारी कार्यालयबाट एउटा चिठी बनाएँ सहयोगको लागि, मैले गरेँ। त्यसरी गर्दाखेरि म सहयोग सबै सामग्री गर्दाखेरि मैले पनि 1-1.5 लाख रुपियाँ पैसा उठाएँ। उठाएपछि मैले अन्त अनि मकालु टेलिभिजनमा के यादव भन्ने सरले मलाई कन्ट्याक्ट गर्नुभयो, अनि उहाँले पनि मलाई सहयोग धेरै गर्नुभयो। उहाँले मिडियासम्म पुऱ्याइदिनु भयो।
विदेशबाट पनि मलाई अलिअलि सहयोग गर्दा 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 मैले 5 लाख रुपियाँ जति पैसा जम्मा गरेँ। गराएर मैले छोरीको खाता आमा छोरीको खातामा राखिदिएको छु।
अहिले पनि छ त्यो पैसा?
छ हजुर, छ, अहिले पनि छ, खातामै छ, बङ्गलादेश उसमा छ। अनि फेरि अस्ति छोरीलाई अब बुवा मेरो यहाँ कुन एकदम पोल्छ दुख्छ भने, अन्त जाऊ न त आमा छोरी जाऊ, उहाँ माइजू हुनुहुन्छ, टिचिङ हस्पिटल जानु देखाउनु भने। अनि त्यहाँ गएपछि बुवा म कृष्ण ओली दाइलाई पनि भेट्न एकदम मलाई रहर छ भने। मेरो छोरी एकदम ऊ भई ल जाऊ भेटाऊ भने। मेरो बुढीले यहाँ 1 रुपियाँ ब्याजमा 20,000 कि 15,000 कति पैसा ल्याएर यी आमा छोरीहरू उहाँ गए। गएपछि मेरो एकजना साथी यहाँ हुनुहुन्छ, उहाँको छोरा भान्जा हुन्, ऊ बिचरा काठमाडौँ बसेको थियो। माइजू तपाईँ आउँदै हुनुहुन्छ, मेघालाई लिएर आउँदै हुनुहुन्छ भने म पनि यहाँ मेरो साथीहरू छन्, मिडियाहरू छन्, म उहाँहरूसँग कन्ट्याक्ट गराउँछु भने। गरेपछि त्यसै बेला उसले उहाँ गएर पत्रकारहरूसँग उ गरे। गरेपछि मेरो छोरी लाइफमा आयो। लाइफमा आयो जब अहिले ज्वाइँ के भन्नुहुन्छ मलाई भने म अब उहाँलाई घर आउनु भन्दाखेरि उहाँ आउनुहुन्न। अहिले चाहिँ उहाँ के फैलाउनुहुन्छ भने म घर लिन जान्छु, मेरो बुढी हो, म पाल्छु भनेर अहिले छ मलाई मिडियामा उसले भनेछ ज्वाइँले। वार्ड समितिमा पनि उसले मेरो बुढी झिकाइ पाऊँ भनेर अहिले निवेदन दिएको छ। हेर्नु त्यसरी मिडियामा मेरो छोरी जब ऊ भएपछि अनि उसले अहिले 3 दिन 4 दिन 4-3 वर्ष लगभग उनीहरूको त्यस्तो भयो,
अहिले मिडियामा गएको पनि नदेखाएको, लगभग 3.5 भयो।
3.5 वर्ष भयो, अनुहारसम्म यहाँ देखाउँदैनन् आएर। हेर्नुहोस् अब काठमाडौँमा भइन्जेल उनले पनि खर्च गरे, मैले पनि खर्च गरेँ है, 4-5 लाख रुपियाँ खर्च भयो। मैले झापाको खेत बेचेँ। अहिले चाहिँ उनले के भन्छन्, मैले सबै खर्च गरेको, मैले उहाँ ल्याएँ। अब उहाँले एकैचोटि अब उहाँहरू प्लेनमा आउनुभयो, मेरो बुढिया म त पहिले नआएँ किन म जागिर मान्छे, उहाँ धेरै बस्न पाउँदिनँ। म आएँ। अनि पछि मेरो बुढिया गाडीमा आएँ बसमा, मेरो छोरी ज्वाइँ आउनुभयो, प्लेनबाट आउनुभयो, म एयरपोर्ट गएँ लिन। अनि अब के गर्नु भन्दाखेरि अब उहाँको भाउजूले भन्नुभयो होइन उहाँ गाई बाख्राहरू पालेका छन्, कुखुरा पालेका छन्, हात इन्फेक्सन हुन्छ, उहाँ कसले दिसा पिसा कसले गराइन्छ, तपाईँ बुवा तपाईँ लानु भनेर उहाँबाट फोन गर्नुभयो। अनि भएपछि म एयरपोर्ट गएँ लिन, लिएर आएँ। अनि आएपछि अनि 1-2 दिन अब चाहिँ अब आउनुभयो, अनि जानुभयो आउनुभयो गर्दै हुनुहुन्थ्यो। अनि दसैँ ताका आउनुभयो, टिको लानुभयो, खालि घरभित्र बसे बसै बाहिर भएन। आफ्नो अब भएपछि ससुराली सबै अब सबैलाई चिनाजाना गर्नुपर्ने, कसैसँग चिनाजाना पनि गर्नु भएन। अनि त्यत्तिकै एक दिन जानुभयो आमा कहाँ दसैँको दिन टिको लाउन जानुभयो, टिको लाउनु भयो आउनुभयो। अहिलेसम्म मेरो आमाहरूलाई मेरो भाइहरूलाई भनेर चाहिँ बोलीचाली भन्नु केही छैन। अहिले जब मेरो छोरी अब मिडियामा आयो ऊ भयो, उसलाई सहयोग हात लाग्छ कि भन्ने हामीलाई नि आशो। मेरो भान्जाले सहयोग धेरै गरे काठमाडौँमा बसेर, अलिअलि पैसा आएको त्यो रिस देखेर उनले चाहिँ अब अहिले मैले गुस धोइन्छु, म लुगा धोइदिने, मैले उ गरेको भनेर त्यसरी मिडियामा फैलाउनु भयो।
त्यो सबै गलत हो जो भन्नुभएको?
सबै गलत हजुर। हेर्नुहोस् हेर्नु
सबै सबै हो।
उहाँले हामीसँगैको कुराकानीमा त्यो भन्नुभएको हो, हामीले नै त्यो भिडियो राखेका थियौँ। तपाईँको ज्वाइँ विकास कार्की होइन, विकास कार्कीसँग गफ गरेर उहाँले चाहिँ मेघाको लागि मैले सबै थोक गरेको, लुगा पनि धोइदिएँ, महिनावारी हुँदाखेरि रगत पनि मैले धोइदिएको छु भनेर उहाँले भन्नुभयो।
हजुर हजुर भएन, उहाँले केही गर्नु भएन, उहाँले केही गर्नु भएको छैन।
मैले केही गरेको छैन, केही गरेको छैन।
हेर्नुहोस् उहाँले एकदम सही कुरो हो भनेको होइन, एकदम गल्ती हो। हेर्नुहोस् मेरो छोरी बिचरा अब बुवा मलाई हेर्नु विकास हेर्नु मन लाग्छ,
उहाँले के पनि भन्नुहुन्छ भन्दाखेरि ससुराली आफ्नो श्रीमतीलाई भेट्न आउँदाखेरि तपाईँहरूले झपार्नुहुन्छ अरे, किन आएको त, मेरो छोरीलाई लगेर तैँले यस्तो बनाइदिस् भन्नुहुन्छ अरे, गाली गर्नुहुन्छ अरे।
किन झपार्ने? होइन, हामीले केही उ गरेको छैन। उहाँ आउनुहुन्छ बस्नुहुन्छ कोठाभित्र बसा बसै, बाहिर निस्किनुहुन्न। अन्त बोलायो आउनु चाहिँ खाना खाउँ भन्यो, बाबु छोरा अब छोरै हुनु उहाँ पनि मेरो है, बाबु छोरा बस्छौँ सँगै बस्छौँ खान्छौँ। अनि कहिले होइन बुवा म भित्रै यहीँ कोठामा बस्छु, बाहिर के निस्किनु भन्नुहुन्छ है। खाना खाने मेरो ठाउँ यहीँ हो, म पलटी मारेर बस्छु, म टुक्रो बस्नु पनि जान्दिनँ, टेबल कुर्सी छैन। ऊ गऱ्यो अनि आउनुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो बाहिर। अब यसो होइन जाउँ न यसो घुम्नु पनि भन्यो, कहीँ घुम्न ननिस्किने, खालि घरमा। गर्मी हेर्नु त्यस्तो छ, गर्मी लाइन जान्छ, टिनको घर छ हेर्नु, तर पसिना चुहेछ, लुगा सबै खोल्नुहुन्छ, बाहिर निस्किनै हुन्न। हेर्नुहोस् न उहाँ आफ्नो घरमा निस्किन्छ न यहाँ निस्किनुहुन्छ।
मलाई उहाँ नआउनु मैले केही भनेको छुइनँ। उहाँलाई मैले के भने, हेर्नु मैले रानी थाना गएँ, अब भेटाउनु त पऱ्यो नि त उनीहरूको, अब मेरो छोरी ज्वाइँ उहाँ झिकाएँ, झिकाएपछि मैले उहाँहरूलाई के भने, उहाँ हाम्रो कुरो पनि मिलेको थियो।
केही भनेको छैन हामीले,
अनि बुवा होइन जानु नि त होइन अहिले, किनभने महिनावारी भएको रहेछ, लिएर जानु, साफसफाइ गर्ने मान्छे छैन, म सक्दिनँ, ल्याउने मान्छे हुँ है।
भनेको थियो,
त्यसरी उहाँले मलाई भन्नुभयो। अनि के गर्छ यस्ता छोरी अब जान त भन्दाखेरि छोरीले भन्यो, होइन बुवा महिनावारी भएछ, मलाई कसले स्याहार सुगुर गर्छ, सासू अब बुढी आमा हुनुहुन्छ भने। ल नि त हिँड भने बुवा ज्वाइँले पनि भन्नुभयो लिएर जानुहोस्, म लगेर उ गर्नुहोस्, म आउँछु बेलामा, म छठमा जसरी पनि म आउँछु बुवा भने मान्छे अहिलेसम्म न नाक मुख न फोन कन्ट्याक्ट केही छैन।
केही छैन,
हेर्नुहोस् गर्दैन,
फोन पनि गर्दैनन् उनले,
केही छैन।
फोनै ब्लकमा हालिदिएको छ हेर्नुहोस्। अनि छोरी मसँग रुन्छ धुरु धुरु। अनि त्यो अपाङ्गको अब 600 रुपियाँ भत्ता आउँछ, वहीँ रानीमा छ, उहाँको साथी अब बोलाउँछ, ऊ लिएर जान्छ, अनि घर पनि जान्छ। अनि जाँदाखेरि उहाँ अस्ता सस्ता केही नगर्ने, उहाँले सब पुरै झुटो बोल्नुभएको हेर्नुहोस्।
भनेपछि हामीसँग झुटो बोले उनले।
अहिले मिडियामा गएपछि चाहिँ हिजो
हेर्नु मिडियामा गएपछि न त थाहा पाउनु पहिलेदेखि नै उनले उ गर्नु पर्थ्यो नि त, पहिले नै निवेदन पत्र चौकीमा मैले झिकाएँ, उहाँहरूले झिकाउनु भएन। अहिले उहाँले मैले चौकीमा झिकाएको ऊ भनेर उहाँले भन्नुभयो, त्यो केही होइन, सबै गल्ती हो, मैले नै झिकाएको।
के सबै गल्ती हो सर, यो एकदम गल्ती हो यो।
हेर्नुहोस् हेर्नु एक नम्बर गल्ती हो त्यो। मलाई उहाँलाई मेरो भाइले पनि के भन्नु, हामीसँग एक कट्ठा घडेरी छ कटहरीमा है, एक कट्ठा घडेरी छ चाहिँ हामी म छोरीलाई पास गरिदिन्छु, तपाईँ
हामीले त्यो कुरा पनि गरेको थियौँ, भनेको थियो,
म एउटा सिटी पनि किनिदिन्छु, टेम्पो किनिदिन्छु, तपाईँ एउटा डेरा लिएर बस्नुहोस्, मेरो छोरीलाई पाल्नुहोस्
त्यति भनेको थियो हामीले।
है। त्यसो भन्दाखेरि उहाँले अँ होइन म कहाँ, म टेम्पो चलाएर बस्ने मान्छे हो भनेर भन्नुभयो।
त्यसो
त्यसो भन्ने मान्छेले अनि अहिले चाहिँ अहिले जब अब मेरो छोरी चम्किन थाल्यो, अलि सहयोग जुट्न थाल्यो, अनि अहिले चाहिँ उसको गल्ती भयो, मेरो छोरी के गल्ती भयो?
गर्न थालेपछि हिजो मात्र थाहा पायो।
मेरो छोरीले मैले पनि हिजै थाहा पाएको के मेरो छोरी के गल्ती भयो, उसले हेरेको छैन भने हेरेको छैन, हेरेको भए किन मेरो छोरी त्यसरी रोइ रोइ भन्थे बिचरा।
हजुर हजुर, हिजो थाहा पायो, त्यही त हेरेको छैन सर।
हेर्नु अब आर्मी बन्छु भनेर बिचरा त्यो एनसिसी हेर्नु 6 महिना हेर्नु त तालिम गऱ्यो, नारायण गयो गयो, चितवन गयो, त्यस्तो पहिले त्यस्तो मान्छे मेरो छोरीले त्यसरी फकाएर लगायो।
छोरी मेघा
अनि त्यहाँबाट अनि ल र अहिले चाहिँ न जागिर खान दिन्छ न उ गर्न दिए, तिनीहरूले दिएनन्। म पढाइदिन्छु छोरी यहाँ बस भन्दाखेरि होइन बुवा सासु आमाले भन्नुभएको छ कहाँ माइत बसेर पढ्नुहुन्छ हुँदैन भनेर त्यसो भन्नुभयो भन्यो। हेर्नु न उसको जागिर पनि ऊ पनि गयो। अब यो एनसिसी फुटबल उसमा अब एनसिसीमा उसलाई 200 रुपियाँ अब जान्थ्यो बिहान बाल क्लब उसबाट उसलाई 2000 रुपियाँ भत्ता उस पनि दिन्थे है। त्यस्तो मान्छेलाई लिएर गयो। अहिले जाँदाखेरि मैले गुँ स्याहारेको, मैले मुह स्याहारेको, उसले कहिले पनि न गुँ स्याहारेछ न मुह स्याहारेर। एक दिन गए बिचरा बुवा म एक हप्ता बसेर आउँछु है भने ल नि त भने उसको साथीलाई गएँ।
एक हप्ता पछि जान्छु भने
अनि गएपछि गयो बिचरा 4 दिनमा बिचरा रुँदै आइ। ज्वाइँ छोड्न आउनुपर्छ नि त, ज्वाइँ छोड्न नआउने, कहिले पनि नआउने। उसको आफ्नो भाउजूलाई पठाउँथ्यो बिचरा, त्यो 4 दिन बल्ल कसरी दिन कटाइ त्यसले बिचरा, कपाल एकदम कसैले नकोर्दै गयो, लुगा जस्तो लाथ्यो त्यस्तै होइन।
सबै यस्तो फोहोरी पारेर पठाइदिएको
कट्टु हेर्नु चाडा कट्टु बिचरा लिएर गएको थियो बिचराले, अब एक हप्ता बस्नु भनेर न कसैले धोइदिए, हएको बिचरा कट्टु पोको पारेर उसको बाद झोला हालेर पोको पारेर लिएर आएको थियो।
ल्याएछ। अनि त्यो हगेको दिशा पनि ल्याएर पोको पारेर फ्यालिदिएको, हालिदिएको झोलामा ल्याएर, त्यस्तो पनि गरेको छ।
हेर्नु यहाँ हालेर लिएर आएको त्यस्तो मान्छेले त्यो हेर्ने हो। अहिले चाहिँ मेरो छोरी मिडियामा
भनेको मेघाको त हात पनि थिएन, त्यो दिशा धुन पनि सक्थेन, अनि त्यो दिशा गरेको लुगा पनि पोको पारेर माइत
हजुर कहाँ सक्थ्यो बिचरा। अनि कट्टु नै सुद्धा पोको पारेर यहीँ ल्याइदियो,
पोको पारेर यहीँ आएको
पठाइदिएको थियो।
यहीँ पठाइदिएको थियो हेर्नुहोस्।
हो सर, यो गल्ती होइन, यो हामीबाट नराम्रो केही किसिमको नराम्रो छैन, केही भनेको छैन।
अनि हामीले उहाँलाई के भनेर आउनु बस्नुहोस् है, तपाईँ बरु उसो हुन्छ भने यहीँ बस्नु, हुँदैन डेरा लिएर बस्नुहोस् होइन, अब एउटा सिटी किनिदिन्छु होइन।
आउनुहोस् बस्नुहोस्, तपाईँ यहीँ बस्नुहुन्छ भने पनि हुन्छ भनेको थियो। त्यही त
अब म त भाडा तिरेर म पनि सक्दिनँ, किन मेरो पनि परिवार पाल्नुपर्छ, म पनि एउटा सानो कर्मचारी हो है।
हो। हजुर हजुर,
अब उहाँले गर्नु पर्यो, छोरो भएर जन्मेपछि म मेरो बुढी पाल्न सक्छु है भनेर हिम्मत त ताग्नुपर्छ। म सहयोग गर्थेँ नि त उहाँलाई, उहाँले किन त्यो उ गर्नुभयो हेर्नु, हामी तयार थियौँ हेर्नुहोस्।
हामीले सकेसम्मको सहयोग गर्ने हामी तयारी थियौँ, हामी तयारी थियौँ सर।
अहिले चाहिँ अनि मेरो छोरी मिडियामा ऊ भयो भनेर अनि त्यसले उ गर्नु खोज्ने हो। 60,000 रुपियाँ हेर्नु सक्छु
हामीले हिजो मात्र थाहा पाएपछि हामीले
हामीसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँले अहिले पनि भन्नुभएको छ, मेरी श्रीमती पाल्न म सक्षम छु, मेरो श्रीमतीलाई घर पठाइदिनुहोस् भनेर।
त्यो अहिले आएर भनेर हुन्छ, पहिले गर्नुपर्छ। हेर्नु अहिले 2 वर्ष भयो हेर्न हेरविचार छैन हेर्नु होइन, आउन छोडेको, यहाँ आउन
कहाँ 2 वर्ष धेरै भयो नि। आउन छोडेको 2 वर्ष
2 वर्षसम्म फोनमा कुराकानी,
छोडेको 2 वर्ष भयो
फोनमा कुरा पनि भएको छैन।
भेटघाट केही छैन।
छैन। उहाँले ब्लक गरिदिनु भएको छ अरे, छोरीले गर्छ अरे ब्लक गर्दैछ।
गर्छ कि फोन
अनि मेरो भाइले पनि अनि फोन गर्छ, फोनै जाँदैन, स्विच अफ छ, स्विच अफ भन्छ हेर्नु।
फोनै
अनि कसरी त्यो मान्छे यहाँ आयो? अहिलेसम्म मेरो आमालाई सुद्धा कुन चाहिँ हो मेरो नातिनी ज्वाइँ भनेर मेरो आमालाई सुद्धा थाहा छैन हेर्नुहोस्। अनि त्यस्तो मान्छेलाई अहिले त्यो झुटो बोलेर हुन्छ? त्यो झुटो एकदम झुटो। हिम्मत हुनुपर्छ, म छोरो मान्छे हुँ, म काम गरेर मेरो परिवार पाल्नुपर्छ भन्नु, आँट गरेर काम गरेर गर्नुपर्छ।
हजुर, त्यो हिम्मतै उसले अगाडि बढाएन नि।
हेर्नु, त्यो विदेश जान्छु भनेर उसले कहिले हिम्मत, बाहिर गए पो साथीभाइ चिनाजाना हुन्छ,
अनि साँच्चै त्यो 60,000 लिएर गएका थिए नि, विदेश चाहिँ गयो कि गएन?
जानु भएन। विदेश जानु भएन, काठमाडौँ अलि दिन बस्नुभयो, बसेर आउनुभयो, यहाँ घरमा पनि आउनु भएन। हेर्नुहोस् त्यो हुन्छ।
अनि यस्तो पनि क्वेसन गरेको छ अरे हो, म छोडपत्र गरौँ कि बिहे गरौँ कि नगरौँ भनेर पनि
त्यो मैले छोडपत्र गर्ने के पनि कुरा छैन,
त्यो पनि प्रश्न आएको थियो अरे।
सिर्फ मेरो छोरीलाई खर्च पठाइदियोस्। किन म पठाउन सक्दिनँ, किन भन्नु न, जुट मिल आफ्नो भएको घर हेर्नु, हामीलाई थाहा नदिकन मेरो छोरीले पनि पाउँथ्यो नि त, त्यसबाट अहिले केही त पाउँथ्यो नि त, थाहा नदिकन बिचरा बेचेछन्। हेर्नुहोस्, मैले अस्ति वार्ड समिति जाँदाखेरि मैले थाहा पाएँ। हेर्नुहोस्, तपाईँको
तपाईँको छोरीलाई जुन घरमा करेन्ट लागेको थियो त्यो घर त बिक्री भइसकेछ।
जुन घर करेन्ट लाग्यो भएछ, मैले अस्ति वार्ड समिति गएर थाहा पाएको। हेर्नुहोस्, त्यहाँ सचिवज्यूले भन्दाखेरि त्यसो किन अहिले मैले मुद्दा हालेँ भने त्यो लाग्छ लाग्दैन भन्नुहोस् त?
जब काठमाडौँ गएर मिडियामा जब फेसबुकमा आएपछि नि हिजो मात्रै हामीले थाहा पाएको, अनलाइनबाट गएको अरे यस्तो यस्तो भनेर थाहा पाएको हामीले हिजो।
त्यो मेरो छोरीले पनि हक पाउँछ नि, मैले नागरिकता बनाइदिएको छु, छोरीको जोइबाटै बनाएको छ, उसले खर्च पाउँदैन भन्नुहोस् त?
अनि हामी छक्क यत्रो 2 वर्षसम्म चाहिँ के गरेर
खाना लाउन उसले पनि पाउँछ नि, पठाउनु पऱ्यो नि, कसरी हुन्छ त्यो उ गर्नु पऱ्यो।
पाउँदैन।
भनेको परिवारको सदस्य सरह त मेघाजीको पनि हक रहन्छ त्यसमा।
रहन्छ, किन रहँदैन? अहिले मैले सम्बन्धी मैले भन्छ, मेरो बुढीले हक पाउँदैन, पाउँछ नि, हो, उसले किन पाउँदैन?
पाउनुहुन्न, पाउनु।
उसले पनि पाउनुपर्छ नि। त्यसरी थाहा नदिकन बेच्नु हुन्छ। अस्ति वार्ड समिति जाँदा भयो, तपाईँको ज्वाइँले त घर पनि बेच्नुभयो, ऊ पनि बेच्नुभयो, कोठा के अरे इटारीमा पनि थियो अरे घडे, त्यो पनि बेच्नु भएर उसको अस्ति भान्जीले भनेर मैले पनि थाहा पाएँ, उहाँको चाहिँ इटारीमा त पनि त्यहाँ घडेरी कति थियो त्यो पनि बेच्नु भयो अरे भनेर भन्यो। त्यसमा पनि उसलाई पनि त हक लाग्छ नि, खोइ अहिलेसम्म के गरेको छैन। हेर्नु, नआउने त नामै छैन। कमसेकम मसँग मेरो छोरीले भने, मेरो छोरीले के भन्छ, हेर्नु मेरो बुवा मम्मीले हेर्नु 3 रुपियाँ ब्याजले तपाईँलाई 60,000 पठाइदियो, त पैसा पठाइदिनुहोस्, ब्याजमा पठाइदिनु, साउ गरिदिनुहोस्, उहाँ तिर्नुपर्छ, उहाँ मान्छेले मारेर आँटिसक्यो भन्दाखेरि तिमी त्यो 60,000 रुपियाँको कुरा गर्छौ भने मलाई फोनै नगर भनेर भन्छन्। त्यो त्यसो भन्ने हो त भन्नु त, मैले कहाँबाट तिर्नु त भने?
त्यसो भन्ने हो त, त्यस्तो पनि भनेको अरे सर।
अनि त्यस्तो त्यस्तो भएर त्यो उल्टो उल्टो कुरो भनेर त्यो पत्याइन्छ कोही? सबैलाई यहाँ थाहा छ मेरो कुन हो भनेर ज्वाइँ भनेन, मेरो टोलसँग कसैलाई थाहा छैन मेरो यो छोरीको जो बुढोको हो।
मेरो श्रीमती पाउनुहुन्छ। हजुर।
तपाईँ उनीहरूले विवाह गर्दाखेरि खुसी चाहिँ हुनुहुन्थ्यो हुनुहुन्थेन?
खुसी भनेको हेर्नु सर, कस्तो भने यिनीहरूले लिएर गए लुकाए है। अनि मेरो छोरी अब म अफिस गएँ, छोरी त बिहान लुगा छोरी, अनि छोरी म दिउँसो आएँ, आउँछु त छोरी छैन, अनि बेलुका आउँछु छैन, दुध ठेका लगाएको थियो, अब दुध लिने मान्छे पनि भएन, अब आफै जानु पऱ्यो, छोरी कहाँ गयो भने फोन गर्छु, फोन पनि अब उसँग फोन थिएन, हेर्नुहोस् फोन थिएन, कसलाई गर्नु, उसको साथीहरू सबैलाई गरेँ, गर्दाखेरि कहीँ पनि मैले उ गरिनँ। अनि म रातभरि अब यहाँ खोज्न थालेँ, भाइहरूलाई पनि भने उ गरेँ, अनि खोज्यौँ हामीले, कहीँ भेटेनौँ। नभेटेपछि भोलिपल्ट छोरीले नै मलाई फोन गरी, बुवा बुवा म यस्तो ठाउँ यस्तो केटासँग हिँडेको, विराटनगर मिलसरेमा घर छ केटाहरूको है, म यसरी हिँडेको, तर हामी काठमाडौँमा छौँ भन्नु, छोरीले नआत्तिनु भनेर मलाई छोरीले फोन गर्यो। छोडेपछि अनि त्यहाँबाट अनि मैले अनि अब मान्छेहरू गरेँ, अनि त्यहाँबाट होइन नडराउनु आउनु नि त, अब जाते मिल्नेसँग गइरहेछस् अनि हुन्छ नि त भने। अनि गएपछि हामी होलीको दिन थियो त्यतिखेर, अनि हामी म भान्जालाई लिएर गएँ, रानी गएँ, अनि त्यहाँदेखि सबैले सोधसाध गरेर अनि पत्ता लाग्यो होला अन्त घर भर्खरै जग उठ्दै रहेछ, उनीहरू जुट मिलमा बस्छन् है, अनि घर भर्खर जग उठ्यो, तर माथि हाइटेन्सन छ भन्ने मलाई थाहा थिएन। हेर्नु सर, हाइटेन्सन भने माथि मैले यादै गरेन, जग त उठ्दैछ, घर अलिक ठुलै बनाउँछन्
फेरि हाई भोल्टेजमा तार पनि यसरी भेटिन्छ अरे क्या, हातैले भेटिन्छ।
अनि नजिकै छ।
एकदमै नजिकै रहेछ नि,
अनि त्यहाँबाट अनि त्यहाँबाट अनि ऊ भयो, अनि
भनेको घर बन्दैछ भनेपछि यतिको ठिकै हुन्छ भन्ने भयो।
मैले पनि त्यही सोचेँ हेर्नु। अनि छोरीले भने ज्वाइँले जाँड रक्सी चुरोट बिँडी खैनी केही खानुहुन्न भने, अनि मलाई पनि चित्त भयो, मलाई मन पऱ्यो। अनि त्यहाँबाट छोरी भन्छ, अनि सम्धिनीले के भन्नुभयो भने होइन अब किन छुटाउनु, उनीहरूको मन परेर आएका हुन्, अब छोडिदिनुहोस्, अब जात मिलेकै हो भन्नुभयो। मैले पनि अब होस् त त्यति हो, अब पाल्छन् होला मेरो ज्वाइँले, अब केही नखाने मान्छेले त केही न केही त गर्छन् भन्ने मलाई एकदम आएर। अहिलेसम्म भएकोहरू 4 वर्ष 3 वर्ष भइसक्यो मेरो छोरीसँग बिहा भएको, न काममा काम गर्नुहुन्छ न काम खोजेर गर्नुहुन्छ, खालि घरमा डल्लो पऱ्यो त बाबुआमाले बिचरा मरि मरि बाउ सम्धि सिउरेर गाड काम गर्नुहुन्छ बिचरा, बाउले कमाएर लगेको त्यो खाना त्यो छोरोलाई लाज हुँदैन भन्नुहोस् त?
लाज हुन्छ।
हुन्छ हुँदैन? उसलाई लाज हुनुपर्ने हो, काम गरेर खानु हिम्मत राख्नुपर्छ। खोइ हामी काम गरिरहेको छौँ, अब म अहिले 52-53 वर्ष भएँ, अहिले म काम गरेर खाइरहेको छु, परिवार पालिरहेको छु, छोराछोरी पढाइरहेको छु। ऊ त्यस्तो भएको अब उहाँको छोरीलाई म कलेज पनि अब फर्म भरिदिएको छु, अब पालिरहेको छु नि मैले त, उहाँले पनि त्यही सोध्नु पर्थ्यो क्या, मेरो श्रीमती हो भन्दामा त अहिले मिडियामा आएर अनि आएर चम्की भनेर अनि मेरो छोरीको चाहिँ त्यो उ गर्ने हो, त्यो विरोध गर्ने हो के? त्यो बिचरा आएर लान्छ भने अब ठिक छ, लान्छ भने दिएर
यता तपाईँहरू यसो भन्नुहुन्छ, उता उनीहरू चाहिँ के भन्छन् भन्दाखेरि मेघाजीले र मेघाजीको मम्मीले काठमाडौँमा गएर हाम्रो परिवारको बेइज्जत गरे, बाहिर निस्केर मुख देखाउन पनि नहुने भयो, म डिप्रेसनमा परेँ भन्छन् तपाईँका ज्वाइँ।
त्यो त सही कुरो त अनि त्यो बेइज्जत गरेको होइन के, उसले सही कुरो त भनेको छ नि। हजुर होइन, त्यो हुनुपर्छ, किन हुनुपर्छ? उसले त के गल्ती भनेछ, मेरो छोरीले के गल्ती भनेको छैन, आउँदैन नि त भेट्न त, नआएको 2 वर्ष भयो भनेपछि अनि त्यो हुँदैन,
तपाईँको बोली मात्रै भए पनि हुन्छ, तपाईँको केही चाहिँदैन भन्दा पनि उसले आएन।
अनि केही चाहिँदैन भने किन नआउनु, आउनुपर्छ नि त। अनि अहिले चाहिने सबै चिज मैले गरेको ऊ गरेको के को लाज त्यसलाई?
आउनुपर्छ नि त सर,
उसले हेरेको छैन, हेरेको भए पो हेरेको छ भनेर भन्छ त मेरो छोरीले।
हेरेको छ भने त्यो सत्य कुरो सत्य गर्नुपर्छ सर।
काठमाडौँबाट नै अपरेसन गरेर हामी आयौँ, 1.5 महिनापछि आयौँ।
हजुर
आएपछि अन्त अनि लोनी सरले, डाक्टर साहबले तपाईँहरू 2 महिनामा आउनु भन्नुभयो। त्यहाँबाट अनि अब गर्दै गयौँ हामी। यता नोबेलमा पनि उहाँले कन्ट्याक्ट गराइदिनु भएको थियो, हामी नोबेलमा सफा गर्न लाने, ज्वाइँलाई आउनु नि त, ज्वाइँ लिएर जानु, म पनि जागिरमा हिँड्नुपर्छ, हेर्नु मेरो जागिर टाढा छ भने। अनि ज्वाइँ आउँदै आएन। अनि बिचरा मेरो बुढी बिचरा झुल फ्याक्ट्रीमा काम गर्छ हेर्नु, त्यहाँबाट साहुले सर मलाई 1 घन्टा छुट्टी दिन्न, मेरो छोरीले नोबेल लान्छ घाउ पाएको भन्दा मेरो बुढीले लको लै गऱ्यो हेर्नु, उसले लगाएन कहिले पनि हेर्नुहोस्,
हो, यो नोबेल लाने कुरा पनि हामीले सधैँ नोबेल ड्रेसिङ गर्न लैजान्थ्यौँ भन्थे तिनीहरूले, यो पनि गलत हो।
लगाएको छैन उसले, एकदम गलत हो हजुर। हेर्नुहोस् त्यसले बोलेको सबै गल्ती हो, न यहाँ मेरो सबै सोध्नुहोस्,
सर यो कुरा चाहिँ एकदम गल्ती हो है, यो कुरा चाहिँ एकदम गर्नु समाजमा पनि
एकदम गल्ती
तपाईँको ज्वाइँको दाई जो जेठो दाई हुनुहुन्छ उहाँले समेत भन्नुभएको थियो कि हामीसँग कुराकानीमा मैले बुहारीलाई नै बोकेर ड्रेसिङ गर्न लिएर गएको हो भनेर,
हजुर। होइन होइन
होइन।
त्यो पनि गलत हो।
हो, तर एकचोटि चाहिँ लगाएका हुन् क्या जेठाजु, ज्वाइँ आएन नि, जेठाजु आएका हुन्, जेठाजु र उहाँको श्रीमती चाहिँ आउनुभएको थियो क्या, एकचोटि चाहिँ लानुभएको है, एकचोटि लानु, त्यहाँदेखि उहाँ आउनुभएको छैन, उहाँ पनि विदेश लाग्नुभयो जेठाजु पनि है।
त्यत्रो हामीले यहाँबाट पैसा 60,000 पनि दियौँ, म जान्छु विदेश जान्छु भनेर।
अनि अझ पनि त्यो कार्ड छ मसँग हेर्नुहोस्, त्यो मैले पैसा हालिदिएको हेर्नु।
हामीले हाम्रो परिवारमा त्यस्तो नराम्रो कुरा पनि केही भएको छैन।
त्यो पैसा माग्यो भने अनि उल्टै अनि मलाई फोन नगर्नु ऊ नगर्नु भनेर उयो धम्काउने। अनि अहिले चाहिँ अनि उसको बिजोग भयो, उसले हेरेकै छैन त, हेरेको भए पो अनि मेरो छोरीलाई हेरेको छ है भन्नु।
त्यो मात्रै हामी थाहा पाएको, हामीलाई पनि भएन।
हेर्नुहोस् जब उसले हेरेकै छैन भने अनि म गर्दिनँ।
भनेको छ। नचाहिने कुरो त बोल्नु हुँदैन सर।
चौकी गएँ, रानी चौकी गएँ, हेर्नु मेरो छोरीलाई यसरी लयो, लभ म्यारेज लिएर गएँ, हात काटेपछि भेट्न पनि जाँदैनन्, मेरो छोरी रुँदै भने उहाँ कमसेकम मलाई आएर मुख मात्रै देखाइदियो भने मलाई चित्त बुझ्थ्यो।
अब हामीहरू पनि त यहाँ लाने बेलामा लगो, अहिले त्यस्तो भएपछि मुख पनि देखाउँदैन भनेर हामी समाजमै त्यस्तो भन्न थालिसकेका छौँ।
हेर्नु अहिले सबै समस्या त्यस्तो छ हेर्नु।
ठिक छ,
समाजै सबै त्यही प्रश्न भइरहेछ।
अब तपाईँहरूको योजना त होला नि त, उनीहरूलाई अब सम्बन्ध विच्छेदै गर्ने योजना छ कि मिलेर फेरि छोरीलाई घर पठाउने योजना छ कि?
उहाँलाई म त्यहाँ चाहिँ पठाउँदिनँ, भएको घर तिनीहरूले बेचे, मेरो छोरीलाई अब भाडा तिरेर होस् कसरी हुन्छ, मेरो छेउछेउमा राख्नुपर्छ है, मेरो छेउछेउमा राख्नुपर्छ र मेरो छोरीको स्याहार सुगर गर्ने मान्छे राख्नुपर्छ। उसले गर्दैन हेर्नुहोस्, त्यस्तो गएर हप्ता दिन बस्छु भने छोरी 2 दिन 4 दिन फर्केर आउने छोरी, गुमुतै बोकेर आउने छोरी, त्यहाँ म कसरी पठाउँछु?
उसले त हो पोको पारेर झोलामा ल्याएपछि त्यो त हुँदैन नि त सर।
त्यहाँ फेरि त्यो ठाउँ कस्तो छ भने एकदम डरलाग्दो ठाउँ छ हेर्नुहोस्, सबै त्यहाँ गाडी कुद्ने, सबै नसा डरस खाने मात्र मान्छेहरू मात्र त्यहाँ बस्छन् हेर्नुहोस्। हेर्नु त्यस्तो ठाउँमा मेरो यस्तो भएको छोरीलाई भोलि कसैले के गरिदियो भने को जिम्मेवारी हुन्छ?
बिचरा अस्तिबाट ड्युटीमा खटेर आएर यहाँ त्यो काम गरेको छ अफिसको मान्छे।
होइन म यहाँ दिउँसो दिउँसो आउँछु हेर्नुहोस्, यहाँ
टाइम टाइम उहाँदेखि कुदेर आउनुहुन्छ। अब हामी सबैजना
अहिले त यहाँ छु, रोड सेसा मेरो सहकारी डिभिजन सहकारी कार्यालय थियो, त्यहाँबाट मेरो छोरी के गर्दैछ खाइ कि खाइन भनेर म वहाँबाट कुदेर यहाँ आएर म खुवाएर जान्छु हेर्नु।
हजुर।
दिसा पिसा आमाले गराइदिनुहुन्छ है, अब बुढी पनि जान्छ नपुग्दैन खानालाई है, ऊ गर। अनि अहिले चाहिँ अनि आएर त अनि त्यहाँबाट बिजोग कसरी बिजोग भयो
अनि अहिले चाहिँ वडा समितिमा गएर उजुरी हालेपछि हुन्छ त सर? त्यो गल्ती सब गल्ती छ।
मैले त्यहाँबाट
भनेको उनीहरूले वडा कार्यालयमा मेरी श्रीमती झिकाइ पाऊँ भनेर उजुरी दिएको पनि काठमाडौँ गएर सञ्चार माध्यममा मेघाजीले अन्तर्वार्ता दिइसकेपछि
हजुर सबै अन्तर्वार्ता सबै त्यसै अस्ति आयो त, म अस्ति हिजो के बार, हिजो बिहिबार हिजै म पुगेर आएको वडा समेत अस्ति हालेको मैले हिजो थाहा पाएको त त्यसरी।
हिजो थाहा पाएको यो कुरा, हिजो थाहा पाएको, हिजो थाहा पाएको।
अनि त्यसरी गरेर मिडियामा अनि अहिले हालेको। त्यो हुने मान्छेले त पहिले नै आफ्नो श्रीमती लिएर जानु मैले भनिरहेको छु, हामीलाई थाहा छैन।
यो थाहा पाएपछि यहाँ सब छक्क परेको हामीहरू। हामीलाई अचम्म लाग्यो, हामीलाई थाहै थिएन। अनि हेरेपछि अनि मैले त मेरो श्रीमानलाई पनि भने,
अनि पो अनि छोरीले पो अनि मलाई वहाँबाट अनि फोन गरे, बुवा त्यो मोबाइल उ गर्नु त म तपाईँकोमा पठाइदिन्छु भनेर, अनि त्यस्तो यस्तो त भनेर हालेर छ। त चिन्ता नगर, त नडरा, तेरो अलिअलि पैसा उठेको छ, त्यही उठेको पैसाले उसलाई देखिसकेन त्यसले, त्यही भएर उसले तँलाई त ऊ गरेको हो, त नडरिकन आफ्नो सही कुरो बोल्नु, गल्ती कुरो नभन्नु भनेर म छोरीलाई बारम्बार भनिरहेको छु।
ठिक छ, उनीहरूसँग हामीले गफ गरेका थियौँ।
हजुर,
उनीहरूले पहिला चाहिँ हामीले मेघाजीसँग गफ गऱ्यौँ। मेघाजीसँग गफ गरेको हालिसकेपछि उनीहरूले हामीलाई नै फोन गरेर भने तिमीहरूले एकपक्षीय कुरा किन हाल्यौ, हामीसँग किन सोध्दैनौ भन्ने कुरो भइसकेपछि हामीले उनीहरूसँग पनि गफ गरेर हाल्यौँ र तेस्रो पटक चाहिँ हामी तपाईँसँग गफ गर्दैछौँ।
त्यस्तो। हजुर
उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि जुन त्यो करेन्ट लागेर मेघाजीको हात गुमेको थियो त्यो घर बेचेको पैसा पनि मेघाजीले उपचार
हजुर, होइन होइन, भर्खर अस्ति भर्खर बेचेको यिनीहरूले पहिले बेचेको होइन, यो अस्ति भर्खर बेचेको हुन्। यो अहिले भन्दाखेरि 2-3 महिना मात्रै भएको छ।
भर्खर बेचेको 2-3 महिना भयो अरे, कार्तिकमा बेचेको अरे भनेको
हेर्नुहोस्, यो कार्तिकमा होला, मेरो भाइले पनि मालपोतमा थाहा पाएछ र अनि ऊ गरेको छ।
भर्खर बेचेको हो सर, धेरै भएको छैन।
कार्तिकतिर यस्तो भर्खर बेचाउनु यो भनेर त्यो बेचेको पनि हामीलाई थाहा छैन।
त्यो पनि हामीलाई थाहा थिएन है, हामीलाई थाहा थिएन सर।
मैले त वार्डसम्म त अस्ति गएर थाहा पाएको।
थाहा पाएको
भनेको उनीहरूले चाहिँ ऋण तिर्न नसकेपछि घर बेचेर उपचार खर्चको ऋण तिरेको हो भन्छन् कि
होइन होइन होइन, यो सबै गलत हो, सबै।
सबै गलत छ यसमा चाहिँ। यता हेर्नु सर,
एउटा अपरेसन उहाँले गर्नुभएको छ, अरू चाहिँ सबै आफैले गरेको छ।
हाम्रो चाहिँ नमस्कार, यो चाहिँ सब गल्ती छ।
सबै उहाँले बोलेको सबै गल्ती हो। हेर्नुहोस्, किन मेरो छोरीलाई सहयोग आएर उसको हात जोडिन्छ भनेर ऊ भएर उसले सहयोग माग्यो कि मेरो छोरीले माग्यो कि अहिले चाहिँ त्यो देखेर उसले चाहिँ त्यो गल्ती काम गरेर अहिले त्यसरी खोज्छ उसको।
अहिले चाहिँ त्यसरी खोजी गर्न पाइन्छ त? पाउन त पाइन्छ, तर 2 वर्ष 3 वर्षभित्रमा कहाँ गएका थिए त?
अनि
कहाँ गएका थिए त?
कहाँ गएको थिए अहिलेसम्म तिनीहरू घरमा न।
यहाँ हामी आएर सोधिरहन्थ्यौँ, ज्वाइँ आउनु भएन, फोन गर्नुहुन्न भन्दा ए त भनेर हामीले उयो गर्नुहुन्थ्यो बिचरा बोलेले।
अनि आए, अब पहिले पहिले आउनुहुन्थ्यो, जब हात कट्यो हुँदा हुँदै टाढा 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 हुन गयो, फोन पनि उ गर्नुभयो। अब मैले पनि कतिचोटि उ गरेँ, मेरो भाइले पनि कन्ट्याक्ट गर्न खोज्छ, हुँदै हुँदैन। किन हामी रानी थाना आउँ कि नआउँ भनेर हामीले फोन गर्न खोजेको, बिचरा उहाँ त जहिले पनि साइलेन्समा हुँदो रहेछ, फोनै हुँदैन, कन्ट्याक्टमा अनाचौकी हो।
म बोलिरहेको छु, मैले हेरिरहेको छु, मैले हेर्दिनँ भनेको थिएँ भनेर हिजो हामीले अफिसमा म त छक्क परेको हौ, अनलाइनमा बोले त
बहिनी कुन बहिनी, उसको बहिनी छैन, एउटा बहिनी भनेको खोइ मैले पनि हिजो देखेको, भर्खरै आएको।
छक्क परेको। उसको यता हेर्नु भाउजूको बहिनी पनि थिए, उसको भाउजूको बहिनी पनि थिए त्यहाँ बोल्दाखेरि।
अनि सबै गल्ती काम हो उसले,
सबै गल्ती छ र हामीलाई
जति भने उनीहरूले सबै गलत हो।
सब गल्ती हो हजुर। त्यो अरू छैन,
हाम्रो चाहिँ नमस्कार, यसमा चाहिँ गल्ती एकदम एक नम्बर गल्ती यसमा चाहिँ।
त्यस्तो गल्ती काम गरेर हुन्छ? किन बिचरालाई हात लाग्यो भने राम्रो भयो भने उसैको जिन्दगी सुध्रिन्छ। भोलि यसो आफूले हामी पकाएर हिँड्छौँ, आफ्नो आफ्नो काममा हिँड्छौँ, बिचरा उसले अब कमसेकम हात लाग्यो भने पनि आफ्नो त्यहाँ पकाएर राखेको चिज चाहिँ झिकेर खान सक्छ नि।
हामीले झुट बोले पनि सक्छ नि,
अहिले हेर्नु, अहिले बिचरा सक्दैन पकाएर।
सक्नु छैन बिचरा।
अब आफू अब जागिर गयो त्यही छोरीको हो, जहिले पनि छोरीको ध्यानमा आउँछ, मेरो छोरीले खाइ खाइन, मैले पकाएर आइदिएको थिएँ।
हजुर,
त्यस्तो गर्न नपरोस्, बिचरा पकाएर राखेको चिज उसले खाओस् है, उसको हात लगाइदियोस्, मिडियाले म सहयोग गर्छु।
उसले गर्ने आफ्ना सबै व्यक्तिगत कामहरू, खान, मुख धुन सबै सक्ने भयो भने पनि धेरै सजिलो हुन्छ नि।
उसलाई मन लागेको कुरो पनि बिचरा खान पाएको छैन बिचरा हात नलागेर।
धेरै सजिलो हुन्छ हजुर, त्यो धेरै सजिलो हुन्छ। तर
हुन्छ, सहयोग आइराखेको छ। यदि यो गलत नै हो भने गलत सधैँ गलत नै रहन्छ। हेर्नुहोस्, सत्यको अगाडि गलत कहिले पनि टिक्न सक्दैन, जति चर्को स्वरमा बोले पनि।
सक्दैन हजुर,
त्यो भएको हुनाले सहयोग पनि आइराखेको छ, सबैजना लागिराख्नु भएको छ। सत्यको जित नै हुन्छ, हात जोडिन्छ भन्नेमा हामी पनि आशावादी छौँ।
हुन्छ हजुर।
सहयोग गर्न चाहनेहरूलाई अथवा सहयोग गरिरहनु भएकालाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिरहनु भएकोलाई म धेरै धेरै मुरी मुरी धन्यवाद। हजुरहरूले यसरी साथ दिइरहनु भयो भने मेरो छोरीको दुईवटा हात नलाग्ने एउटा हातसम्म लाग्दियो भने पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
त्यो लाग्यो भने हामीलाई धेरै धेरै नि धन्यवाद। त्यसमा धेरै धेरै
गरिदिनु। मेरो अहिले सबै भनेको जति सबै गल्ती हो, उसको कुरा नगर्नु है। किनभने हेर्नु थियो भने यत्रो 2 वर्षसम्म के हेरेर बसे।
बिचरा त्यसमा खुसीको सीमा छैन
अहिले मेरो छोरीको जब मिडियामा आउन थाली, ऊ भएपछि अहिले आएर अनि त्यहाँबाट मेरो छोरी मेरो श्रीमती झिकै पाऊँ भनेर त्यसरी वाडामा निवेदन दिएको छ है।
दिएको छ त्यो सबै गल्ती।
तर यो सबै गल्ती काम हो। मैले धेरै धेरै बारम्बार भने उहाँलाई, आउनुहोस्, कमसेकम मेरो छोरीको एकचोटि अनुहार चाहिँ हेर्नुहोस्, हेरिदिँदै जहाँ गए पनि हुन्छ। सक्नुहुन्न भने यहाँ एउटा डेरा लिएर बस्नु, एउटा म टेम्पो किनिदिन्छु है, त्यसमा तपाईँ चलाएर खानुहोस्।
हजुर,
मेरो घरमा आएर तपाईँलाई बस्नु भने होइन, मैले मेरो घरमा घर चाहिँ आएर बस्नु भनेको होइन, तर किन तपाईँ गर्नु न, खानु, तपाईँ खानु, तपाईँलाई परेको सहयोग म गर्छु है।
हामीले आउनुहोस्, यहीँ बस्नुहोस्, हाम्रो छोरीलाई हेर्नुहोस्, हामी सिटी टेम्पो पनि किनिदिन्छौँ, हामी घडेरी पनि दिन्छौँ भनेर हामीले भनेको पनि हो।
मेरो छोरी हेर्नु, त्यसको लागि म सहयोग गर्छु है। तर
त्यो अहिले पनि तपाईँहरू गर्नुहुन्छ, अब आयो भने पनि?
आयो भने पनि ल म गर्छु भनेर गऱ्यो भने म एउटा टेम्पो किनिदिन्छु। हेर्नुहोस्, घरि पनि म मेरो छोरीलाई पालेर देखाउनुपर्छ।
हजुर, पालेर देखाउनु पर्यो।
म मेरो छोरीको नाममा पास गर्छु, तर ज्वाइँको नाममा म पास गर्दिनँ। ज्वाइँको नाममा मैले पास गरेन, भोलि बेचेर खाइदिनु के गर्नु?
हजुर
एउटा भएको घर त बेचेर खाने मान्छेले त दियो भने भोलि खाइदियो भने एकतिर हिँड्यो भने कहाँ खोज्न जानु?
हजुर,
यति नै मैले भन्नलाई। अब त्यहाँभन्दा अब म बोल्न पनि जान्दिनँ।
जति पनि हाम्रो ज्वाइँले भनेका कुरा चाहिँ सबै गल्ती हुन्छ अरे।
सबैले सबै गल्ती हो त्यो उहाँले भनेको।
यसमा चाहिँ एकदम विश्वास लागेर एकदम हाम्रो चाहिँ नमस्कार, हाम्रो चाहिँ यो चाहिँ सब गल्ती छ।
हस्, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सत्यता के हो त्यो बोलिदिनु भयो।
हजुरलाई पनि
मान्छेले सत्य खोजिराखेका छन्, त्यही भएको हुनाले पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर त्यही हो, सत्य नै खोजिरहनु भएको छ। हजुरलाई पनि धन्यवाद।
हात जोडिन्छ, सहयोग जुटिराखेको छ, सफल हुन्छ, हामी यो कामना गर्छौँ। हस्।
हस् हजुर, हस् हजुर।
दर्शकवृन्दहरूले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। एउटा विशेष कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। यो अन्यलताका बीच आज हामीले मेघा घिमिरेका बुबासँग कुराकानी गऱ्यौँ। खासमा वास्तविकता के हो भन्ने बारेमा तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला र सकेको सहयोग गर्नुहोला। तपाईँहरूले सहयोग गरेको खण्डमा मेघाजीको हात जोडिन्छ र दैनिक गर्ने कामहरू उहाँले आफै गर्न सक्नुहुन्छ। उहाँले आफ्ना व्यक्तिगत कामहरू पनि आफै गर्न सक्नुभयो भने घिमिरे परिवारलाई धेरै सहयोग पुग्नेछ। हामी यो कामना गर्न चाहन्छौँ र सँगसँगै बिग्रिएको सम्बन्ध फेरि पनि जुटोस् भन्ने कामना पनि हामी गर्छौँ। यति कामना गर्दै आजको यो भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। र यदि सहयोग गर्न चाहनुहुन्छ र तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँले गर्नुभएको सहयोग हामी मेघा घिमिरेज्यूसम्म पुर्याउन मद्दत पनि गर्नेछौँ। र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गरिदिनुहोला। हस्, नमस्कार।